Welcome back to our YouTube channel. Good morning. Good morning के भन्नु, 9 बज्ला 8 बज्ला। आज चाहिँ हामी हाम्रो नयाँ भ्लगमा स्वागत छ।
New day new vlog.
आज चाहिँ हामी नजिकै रहेको सन्तानेश्वर मन्दिरमा जाँदैछौँ। अनि साथमा भाइ बुढी हामी जाँदैछौँ। फाइनल्ली हामी अब मन्दिर जाने बाटोनिर आइपुग्यौँ होइन। यहाँबाट नि अझै 8 किलोमिटर छ। यो नरैनापुर गाउँपालिकामा पुग्यौँ होला सायद हामी। भर्खर यहाँनिरबाट नरैनापुर गाउँपालिका सुरु भयो, हाम्रो राप्ती सोनारी गाउँपालिका सकियो। अब चाहिँ हामी यहाँबाट भित्र जाने हुन्छ। यहाँबाट 8 किलोमिटर यस्तै कच्ची बाटो हिँडेपछि बल्ल अनि हाम्रो मन्दिर आइपुग्छ। केही समय हिँड्न पनि पर्छ होला।
Guys, finally मेरो हातमा क्यामेरा आइसकेको छ हैन। अनि हामी चाहिँ जाँदैछौँ, बाटो चाहिँ यो रहेको छ। गाइज जानुपर्छ, आउनु होला, भेटौँला उतै, भन्न मिल्दैन,
जानु पर्छ।
त्यही हो। गाइज हामी हिँडेछु यहाँबाट। अब के अरे बाटोमा
अरे यहाँ
आगो लागेछ होइन।
बाबु
अँ त्यही हो गाइज, राम्रो आउँछ यहाँ भिडियो, आउनु होला सबैजना मिलेर बनाउँला टिकटक। मलाई नि टिकटकमा फलो गरिदिनु होला, जितेन्द्र 0976 छ होइन है, फेरि त्यो जितेन्द्र 097 चाहिँ मेरो टिकटक आइडी हो, सबैजनाले फलो गरिदिनु होला। यो चाहिँ हाम्रो नहर रहेको छ।
बाटै छैन त्यहाँबाट जाने,
जाने कता हो यार?
त्यही त भने।
सन्तानेश्वर जाने बाटो यही हो। अन्त यार यहाँका यिनी पात त
यता हेर्नु
सुक्या हुन् कि के हो? यता पनि घर छन् क्या हो
सायद माथि घर छ रे नि त, नयाँ बस्ती छ रे उता हो,
कि माथि पुगेर आयो हो र?
हजुरले तर त्यही तलतिर पाइन्छ भने जस्तो माथि
गएर
अब पाइएन भने त के गर्न सकिन्छ? गाडी पनि जाने रहेछन् क्या यार यहाँ?
जान्छन् होला।
गाउँ छ भने त बाटो
त्यस्तो कडावाला गाउँ त होइन, अब भर्खर भर्खर बस्ती बसेको क्या। हाम्रो उतातिरका नि आएछन् बस्तीमा, खै यतैतिर हो के अरे,
यहीँ हो र? यो त अझ उता होइन र, कतातिर सिमाना, इन्डियाको सिमाना
कता सिमानामा होइन,
यहीँ हो।
माथि नै हो क्या
ए ए
जहाँसम्म लाग्छ मलाई।
बर्सानीको एरियातिर हो जस्तो मान्छु म त।
होइन, त्यो त धेरै उता हो।
यिनी के का पात यहाँ कस्तो राम्रो रहेछन् यार। सन्तानेश्वर जाने बाटो तलको हो क्या हो?
अब यहाँबाट तल
गाइज यहाँनिर चाहिँ हाम्रो
यता साइडबाट हो,
बोर्ड सोर्ड तर पुर्रे छ।
सायद बाटै होला नि, यहाँ जान त जाने।
सिधै
गाइज गाइज
जाम जाम तलै जाम,
तिनवटा बाटो छन् यार यहाँ।
गाइज हामी चाहिँ अहिले यो बाटो बिर्सिसक्यौँ होइन, तिनवटा बाटो छ यहाँ।
हामी अल्पत्र परे।
बाइक स्टार्ट हुन्छ भने
ल अब बिचैको बाटो जे हुन्छ बिचैले गर्छ भनिकन हामी चाहिँ हिँडिसकेका छौँ यहाँबाट।
नधर नधर नधर
अरे गरेर सजिलो लाने।
ल हाम्रो बाइक स्टार्ट भइसक्यो, अब हामी रफ्तारमा जान्छौँ।
ओइ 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 रफ्तार।
बाइकले धोका दियो यार, यस्तो बिग्रिन लाग्यो रहेछ।
यो बाटो खत्तम छ क्या ओइ,
हामीलाई एडभेन्चर चाहियो हो।
खतरै एडभेन्चर भएको छ त अहिले। ओइ ओइ ओइ, नै माथिकै बाटो हो क्या, यो त खत्तम छ त।
गाइज बाटो यस्तो एडभेन्चर छ कि, यस्तो एडभेन्चर छ कि यो मनाङ मुस्ताङ भन्दा नि कडा छ।
अनि पछाडिबाट हुस्सेर भुइँमा खस्ने जस्तो छ यहाँ।
त्यही भएर
नै उताबाट नि निस्किनु त यहीँ रहेछ क्या।
यो आमा त यहीँ यार।
गाइज बाटो फरक भए पनि गन्तव्य त एउटै हुँदो रहेछ नि भन्ने कुरो प्रमाणित भइसक्यो।
ल
ल मान्छे देखियो।
मम्मीहरू बाइक कहाँ राखेर जानुभयो त?
अलि माथि त्यहाँ पनि सिँढी टाइपको छ क्या, छ कि छैन फेरि भने छ भनिरहेको
ए धुलै धुलो छ भन्नुहुन्थ्यो, यहाँ अलि पानी परेर उ भएको रहेछ नि।
सब।
नदीको बाटो लिएरै हिँडेको।
गाइज त्यहाँनिर चाहिँ बोट छ होइन। अब हामी यहाँबाट हिँडिसक्यौँ,
किन यहाँबाट आउनुभयो के?
तर यो पानी छ यहाँ।
त्यही त माथिबाट ठिक थियो नि,
के हो के हो गाइज?
यहाँबाट लेखा छ कि यता पनि जान्छ होला नि त,
त्यहाँ यता देखाएको छ त। अनि त्यो बाटो
हो र?
कस्तो बाटो देखाएको पनि यहाँको पनि हेर्नु न क्या तपाईँ।
तर जाने बाटो एउटै हो क्या।
हुन त होला त्यही नि।
ल जाऊँ न जाऊँ न, बाटो फरक भए पनि गन्तव्य एउटै हो।
हेर्नु
गाइज यहीँबाट हो।
माथि त होला नि अब।
अँ यता
तलबाट
गाइज झर्नु झर्नु।
तर जानेन यहाँ।
यहाँ त
हाम्रो चाहिँ यहाँ यस्तो भइसकेको छ गाइज। यता तपाईँहरू देख्न सक्नुहुन्छ आजको दिनमा छ नि हामीलाई धेरै गाह्रो भइसकेको छ भन्ने कुरा बाइकले प्रमाणित गरिसक्यो।
हामीलाई होइन बाइकलाई।
गाइज सानोतिनो मन्दिर हामीले भेटिसक्यौँ।
के गर्ने हो के?
गाइज हामीले घर पनि भेटिसक्यौँ। गाइज
एरै छुइनँ त यहाँ त, एरो हो कि एरै देखिसक्यो।
सन्तानेश्वर मन्दिर के हो यो? होइन उता जाने हो अझै,
उता जाने हो कि?
बाटो त अझै लामो छ, कहाँ यही होला मन्दिर। माथि गुम्बामा पुग्नुपर्छ गाइज हामी। अँ छ गाइज सिँढी, खतरा सिँढी छ, अहिले तपाईँहरूलाई देखाउँछु म।
लगाए बाटो होइन, जता पाए बाटो कोही छैन त्यहाँ मान्छे। जता गयो एउटै रहेछ हेर बाटो, मान्छे हिँड्दै आउँदैन त्यहाँ कहाँ कहाँबाट।
ऊ त्यहाँ माथि छ मन्दिर होइन, तपाईँहरूले देख्नु भयो कि देख्नु भएन, मैले त देखिसकेँ होइन। गाइज ऊ माथि मन्दिरै हो त्यो, देखिन्न अहिले, उहीँ गएर देखाउँछु म तपाईँहरूलाई। ल है गाइज
अल्मलिनुहुन्छ नि,
माथि देखा छ, तलबाट जाने कि माथिबाट जाने हो?
माथिबाटै जाने होला नि, माथि देखा खाने त। रोक्नु रोक्नु रोक्नु,
तलैबाट हो,
जान्छ तर दुई के छ
माथिबाट ऊ छ क्या, यो जाने त्यहीँ हो, त्यहीँ निस्किन जाने हो।
हो र?
जानु होला तलैबाट।
अँ
यो सर्टकट होला नि।
गाइज
जा जा तान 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 तान।
चढ्यो चढ्यो चढ्यो।
ओहो,
त्यहाँबाट घुमेर यतै आउने हो क्या।
अब त
कहाँनिर छ त्यो टुप्पो?
एउटा अर्को कुटी आयो।
ऊ हेर्नु न, घर हो कि के हो त्यो?
गाइज
बा खतरा रहेछ नि।
गाइज हामीले यो के देख्यौँ यस्तो? हामीलाई के भयो यस्तो? के भयो के भयो के भयो?
ओइ
झर्नु झर्नु झर्नु।
जा जा
म झरिसकेँ, समातिरहेको छु।
उठा।
म फुत्तै झरेर
के भयो गाइज?
फुत्तै झरेर बाइक समाउँछु कि म।
गाइज के भयो यस्तो?
यो उम्ले भाँच्नु लाग्यो। अनि ऊ उताबाट रहेछ कि बाइक छ त्यहाँ, अब त्यहीँ राखेर हिँडेर जान्छ।
ड्राइभर दाइ घुम्ती घुम्तीमा मोड मोडमा
फुत्तै झारेर यहाँ यस्तो क्या उता जान्छु।
हो ड्राइभर दाइ।
ल आइज, बस बस बस।
हिँड्यौँ कि एकछिन।
सके सफाइ गरौँ, फोहोर बिल्कुल नगरौँ। गाइज बुझ्नुभयो नि, सके सफा गरौँ नत्र फोहोर पनि बिल्कुल नगरौँ।
अहिले उकालो त हिँड्न गाह्रो होला, अहिले ओह्रालो आएछ होला।
भाउजू त्यो टाउको कट्या त छैन,
छैन,
मलाई खिच्न आउँदैन।
कति बज्यो?
ल हाम्रो गन्तव्य स्टार्टिङ भइसकेको छ।
9:30 भएको।
अब चाहिँ हामी यो बाटोबाट सिधै यसरी गएर यसरी गएर यसरी गएर यसरी गएर उहीँ गएर देखाउँछु। त्यही हो,
आउन कहाँ गाह्रो, के अरे कहाँ सजिलो छ र भन्नुलाई गाह्रो। मन्दिर आउन कहाँ सजिलो छ र साथीहरू, हेर्नुहोस् त यस्तो उकालो उकालो।
तर के धेरै जसो मन्दिरहरू के मस्तै उकालो माथि माथि डाँडा डाँडामा छ नि।
हिन्दूहरूको मन्दिरहरू डाँडा काँडामै हुन्छ।
यो हुनुको कारण के भन्दाखेरि हिन्दूहरूलाई स्वस्थ राख्ने एउटा उपाय हो, हो कि होइन?
बिल्कुल बिल्कुल।
हो, स्वस्थ रहुन्, हिँडुन्, डाँडा काँडा पुगुन् भनेर।
म बसी बसी गरे मान्छे अब कहाँबाट हुन्छु म?
हेत्तेरी गाह्रो छ, यस्तो बाटो छ, यस्तोमा हिँडेर जाने।
त्यहाँको हेर्दा त यहाँ खुट्टो कस्तो हुन्छ।
ओहो
ढुङ्गा काटेर बाटो बनाएको
गाह्रो छ, खुट्टा दुख्नु लाग्यो यार। 2 घन्टा लाग्छ क्या जान त
अयो के टाढो उकालो के त मस्तै खाडै रहेछ।
एकदम।
यस्तो बाटोमा कसरी बाइक लाउनु?
यो मोबाइल उठाउनु पनि गाह्रो भयो यार अहिले त।
मोबाइल लाउने ब्याग उठाउनु सजिलो
ए बाबारे,
लाउनु त दिनु त।
म चाहिँ यत्रो बाइक कन्ट्रोल गरेर आएको, थकित भएको छु यार।
एकछिन के यिनी दुख्या छन् कि राख्दाखेरि अहिले भेट्छु फेरि।
ल है भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। तर चौतारी छैन, डाँडो मात्रै छ। ओहो, कहाँ छ मन्दिर चाहिँ?
यता खा कि यता खा जस्तो लाग्छ मलाई।
यता माथि डाँडामा।
अँ यता
ल ठिक छ,
यहीँबाट जानु त।
जा जा त। त्यो हामीहरू चाहिँ अलिकति टपमा आइयो, अझै माथि जान छ। हामी चाहिँ आएको यता तलबाट हो, पुरै जङ्गलै जङ्गल छ, राम्रोसँग देखिएको छैन होला। यताबाट हामी आउनु चाहिँ यताबाट आएको, यो पहाडको पारीबाट आएको, यसरी घुमेर यतातिरबाट पहाड पर्दैन, यताबाट आएको। अझै छ हिँड्न, अब कति छ। अब पहिलोचोटि आउलाको ठाउँ, न बाटो थाहा थियो न केही, हेर्दै हेर्दै घुम्दै घुम्दै आइयो, यहाँसम्म पुग्यौँ। अब अझै छ जान। ओ कति टाढा हो, हतार रे हो त तिमी, एकदम धेरै हतारमा छेउ। गाह्रो छ साथीहरू, गाह्रो छ। माथि आइयो, यस्तो रहेछ।
भएकै छैन।
गराउन गराउ तिमी नि, खोजेर बनाउ न।
बनाउनु के हो?
थकाइ थकाइ लाग्यो, थकाइ।
अनि त्यही माथि यो गर्मी घाम कहाँबाट हुन्छ र यो 10 बजी आएर नि, आउँदा आउँदै 10 बजी गयो।
बनामै बनाए
यो बनाउनु जस्तो ढुङ्गा त छैनन्।
अड्डाउन त हो,
टिकटक बनाउनु पर्छ यो राखेर।
कत्रो बनायो अड्ड्यो।
ए कसको
ओइ कसको भत्काइदियो, कसको भत्काइदियो, कसको धेरै पनि नराख्यो। यता पनि ढुङ्गा खोज्दैछ।
मेरो चाहिँ टिकटकमा गएर हेर्नु होला हो के हो।
यो टकटक डल्लै डल्ला। हामीले पहिला खेल्थ्यौँ कि गिट्टी फोहोर भन्ने होइन, त्यो मोजाको बल बनाएर यस्तै अडाउने,
त्यो अर्कैवाला भएछ क्या।
कसले बनाउँथ्यो होला टिपेर।
होइन यो नबनाएको वाला ल्याएको छु मैले।
त्यो तलको ढुङ्गा सिधा बनाऊ न, त्यो पुरा छड्केछ।
कस्तो छन् ढुङ्गा उता उता कहाँ कहाँको रे, त्यहाँ पो राम्रो राम्रो ढुङ्गा हुन्छ नि त, मान्छेले बनाउनु सक्छन्।
कहाँ
लामो वाला मुक्तिनाथवालामा
यति
छड्के भइगयो यो पहिले
मेरो पसिना आएको हेर्नुहोस्, यस्तो पसिना
भएन, यति भयो।
हो। जाउँ, कति बनायो?
मेरो टिकटक भिडियो
3टा 4वटा। ल के भएर बनाएर रहेछन् रे?
अलिकति रेस्ट हुन्छ मान्छेलाई भनेर त्यहाँ भुलिन्छ नि त एकछिन बनाउने चाहिँ,
अलिकति थकाइ चाहिँ कम भयो होइन।
अनि यसरी हिँड्छन् पक्रिन्छन् पनि।
ल है हामी डाँडामा पुग्यो। कहाँको डाँडा हो यो? के देखिन्छ यहाँबाट?
ए कस्तो राम्रो छ तल त बाफ्रे।
हो अझै छ क्या थुप्रै हिँड्न।
ए खैको त्यो गेट
यता छ कि माथि
ऊ त्यो माथिको हो र मन्दिर, ऊ त्यहाँनिर घर जस्तो छ नि एउटा, त्यो रुखनिर।
कहाँ होला होला, त्यो घरभन्दा पनि माथि होला अलिकति।
अझै माथि हो, कता हो यार?
बाफ्रे बाटो त कडा रहेछ नि। यहीँनिरबाट मम्मीले बाबाको खिचिदिनु भयो, बाबाले मम्मीको कसको खिचिदिनु भयो यहाँनिर।
अनि भर्याङ कहाँको हो त?
ए होइन भर्याङमा हो।
अझै भर्याङ पो छ त, कता हो खै?
अनि जाम जाम जाम, यो त सिधा पो लाम्या छ बाटो अहिले त।
12 बज्छ। ए डाँडा राम्रो छ। साथीहरू अलि माथि आइयो, यताबाट दुईजना आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। कति टाढा छ अब, कति टाढा छ
बहुत टाढा छ मन्दिर त माथि छ अझ।
हो?
बहुत अझै माथि छ।
माथि छ। हेत्तेरी गाह्रो छ गाह्रो।
यहाँ लिएर आउनु सकिँदैछ कि बाइक अलि माथिसम्म?
ठाउँ ठाउँ झर्दै लिएर आए आइन्थ्यो नि।
अँ बरु घुसार्दै तान्दै त्यहाँ
के गर्ने, नजाए तल झ्याउँछ आउन। त्यस्तो घुमिया लट्ठी लिएर
छ क्या
राम्रो आउने यार भिडियो।
के भन्छ
ट्रेकिङ
त्यही हो।
हाम्रो हिँडाइ जारी छ। अझै माथि छ यार मन्दिर त, कति टाढा हो कति टाढा। गाह्रो छ गाह्रो छ हामीलाई मन्दिर पुग्न नि गाह्रो छ।
बाटो बनाइदिएछ है खतरा
ल यो के हो यार, यहाँ फुल फुलेर चाहिँ यस्तो राम्रो यस्तो छ।
है दाइ।
ल ल ल म भन्छु, ल अब त्यसको भिडियो बनाइदिन्छु भाइको, फेरि कन्टिन्यू गर्छु। कहाँ पुगेँ, कहाँ हो कहाँ?
यसको भिडियो खिच्ने रे क्या। हामी हिँड्दै हिँड्दै यो घरै घर भएको ठाउँमा पुग्यो। दुई तिनवटा घर रहेछन्।
धेरै।
अनि यहाँनिर नेपालगञ्ज जेसिसले स्वागत गर्दैछ हामीलाई। हामी जाँदैछौँ अगाडि। रहेछन् 1 2 3 4 5वटा घर रहेछन्, कटेज रहेछन् नि होइन, मजाको कटेजहरू रहेछन् यहाँ यसो आराम गर्नलाई। तर यहाँ फोहोर बनायो यार, किन यस्तो यति धेरै फोहोर चाहिँ गर्नु भएन है।
ए सिँढी
सिँढी यहीँबाट माथि त होला होइन, कि उताबाट जाने र बाटोबाट
यहाँबाट जानु न त।
थकाइ लाग्छ यार लास्टै
यति उकालो त छ होला।
हो। ल यहाँ पसलहरू रहेछ,
कसरी रहेछ?
पसल रहेछ, पसल एकदम राम्रो छ।
साह्रै उकालो हेर्न आएको क्या।
ओहो मन्दिर
पुग्यौँ।
कहाँ पुग्यौँ भन्नु यार, थुप्रै रहेछ, पारी रहेछ डाँडामा।
फाइनली गाइस मन्दिर
अझै छ थुप्रो
अझै छ।
मा खै कस्तो राम्रो आएको छ।
ठाउँ छ, यत्रो खतरा आएको छ कि राम्रो भिडियोहरू।
अँ
तिमीतिर चाहिँ अलिक कालो आयो, अब यताबाट चाहिँ आउँदो रहेछ।
अनि
खाऊ खाऊ खाऊ, आनन्द छ कि हावा। यहीँ बसिरहँ जस्तो लाग्यो अब त, यहीँ घर बनाउनु पऱ्यो।
घर किन चाहियो, यही जङ्गलभित्र बस्नु, पात पतिङ्गा जोड्नु, टिकु बन्नु।
राम्रो छ, ठिक छ। अब थोरै छ, खुसी लाग्यो जसरी पनि आइपुग्यो होइन।
गेट जस्तो छ भन्नुहुन्छ त, खै गेट?
त्यसै त भयो, अघि जहाँ पाए त गेट जस्तो रे, त्यसले गेट हो गरे त्यसै राम्रो छ, आनन्द होइन।
अँ
ल साथीहरू, अब हामी अन्तिम उकालोमा छौँ। के अन्तिम उकालो भन्नु अझै रहेछ यार।
ऊ ठाडै उकालो।
है खुट्टै लडबडायो।
अँ के नि काम्या छ खुट्टा।
हजुर झर्दा
अझ छ ऊ त्यहाँ माथि रहेछ, अन्तिम उकालो होला भनेको त। त्यहाँबाट त यहीँ नजिकै भए जस्तो देखिन्थ्यो यार।
उकालो पछि
त्यहाँ हेलिप्याड रहेछ, हेलिप्याड रहेछ।
म छु, म जाँदैछु।
ल जाउँ जाउँ, चिसो आनन्द छ तर यार मौसम आजको। अघि गर्मी थियो तर किन किन मलाई पानी पर्छ जस्तो लागिरह्यो।
पर्दैन क्या।
मौसम त कस्तो क्लियरै नभएको नि। गेट त यहीँ रहेछ त।
गेट यहाँ।
ऊ त्यहाँ अगाडि रहेछ गेट। जाउँ। साथीहरू, फाइनल्ली हामी सन्तानेश्वर महादेवको मन्दिरको अगाडि आइपुग्यौँ। गेटको अगाडि यस्तो छ, श्री सन्तानेश्वर महादेव की जय भनेर लेखेको छ होइन। एकदम राम्रो छ।
हेलो, माथि नै यस्तो गरौँ न, यहाँबाट यसरी गएर बजाएको खिचौँ।
के भयो कस्तो गरौँ ल, बजाइसक्यौ त, बजाइसक्यौ त सिधाबाट।
सिधाबाट।
ल
यस
ल साथीहरू, अब हामीले यता क्यामेराबाट भिडियो बनाउँदैछौँ। गेट प्रवेश गर्दै गर्दाखेरि चाहिँ यहाँनिरबाट ट्याङ्ग घन्टी बजाएर भिडियो बनाउँछौँ।
टिङ्ग घन्टी बजार।
ट्याङ्ग घन्टी बजाएर त्यहाँबाट सेटअप मिल्दैछ क्यामेराको। हामी प्रवेशै गरेका छैनौँ भन्ने रे। साथीहरू, फाइनल्ली हामी मन्दिरनिर आइपुगेका छौँ। गेट प्रवेश गऱ्यौँ। अब चाहिँ हामी लगभग लगभग आइपुग्यौँ भन्दा पनि हुन्छ है। है एकदम रमाइलो ठाउँ छ। पो रहेछ मन्दिर चाहिँ हो, यस्तो छ। ए ल साथीहरू, मन्दिरमा आइपुग्यो। फाइनल्ली मन्दिरमा आइपुग्यो।
डस्टबिनमा हालिदिनु।
तर कस्तो राम्रो ठाउँ रहेछ नि यहाँ। आहा, हामी त यता यता ऊ पारीबाट आएको, यो जङ्गल कटेर ऊ पारी सेतो सेतो देखिन्छ त्यहाँबाट आएको। खासमा हाम्रो घर चाहिँ यो डाँडा पारी हो। यसरी आइयो हामी एकदम घुमेर। मन्दिर चाहिँ यो यहाँ आइपुग्यौँ, नजिकै छ, जसरी पनि आइपुग्यो। अब हामीले यहाँ तयारी गर्नुपर्ने हुन्छ। सन्तानेश्वर महादेवको मन्दिरमा पुग्यो फाइनल्ली। म देखाउँछु। ए भिखारी भएको छु क्या यार,
किन किन यस्तो राम्रो छ नि डाँडा काँडा सरर मन्दिर।
यस्तै लागिरहेछ मलाई। साथीहरू फाइनल्ली यतापट्टिबाट यस्तो छ यी मन्दिर होइन, वरिपरि यस्तो राम्रो छ नि, त्रिशुल छ यहाँ माथि,
यताबाट अगाडि,
यस्तो राम्रो छ।
यता छ कि अगाडि, त्यही त यो साइड हो, यो साइड हो कि देख्नु भएन गणेश भगवान् यताउता पूजा गरेर अनि बल्ल
आहा, यो साइड रहेछ नि त अगाडि, के त्यो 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 हो त्यो हौ,
हो त्यो साइडबाट हो, यहीँ भित्र राखेको छ।
ठिक छ। यत्रो डाँडा पाखा, उताबाट क्यामेरा सेटअप मिलाइरहेछ, अडिन्छ त्यहाँबाट आउँछ। ल यस्तै छ साथीहरू, हामीहरू चाहिँ एकदम घुम्न आएको, घुम्न के मन्दिरसम्म जाऊँ, मन्दिर दर्शन गरौँ भनेर होइन।
यसरी पूजा गर्नुहुन्छ कि यहाँले बसेर।
कहाँ कहाँको मान्छे पुग्छन् यो ठाउँमा, हामी चाहिँ यहीँ नजिकै भएर पनि आएको थिएनौँ, अनि त्यो भएर आज पहिलोपटक आइयो। एकदम यो राम्रो रहेछ, शान्त रहेछ वातावरण, यहाँ कोही पनि छैनन्, एकदम आनन्द छ है, ठाउँ राम्रो छ। अनि डाँडा पाखा यस्तो छ। ऊ त्यहाँनिर एक ठाउँमा घाम लागेको रहेछ ऊ त्यहाँनिर, अनि यस्तो छ। ल अब म चाहिँ छिटो छिटो सबै कुराहरू गरेर हामी चाहिँ अब पूजा गर्नुपर्ने हुन्छ। पूजा गरेर अनि फेरि फर्किहाल्नुपर्छ। दुई चारवटा टिकटक खिचेर छड्के खिच्के छड्के खिचेपछि आउँछ सबै। हो त्यहाँबाट त्यो साइडबाट छड्के खिच।
म बनाउँदै खान्छु है।
ल यस्तो छ सन्तानेश्वर महादेवको मन्दिर यही हो, यस्तो छ, एकदम राम्रो छ। पुजारी बस्नु हुँदो रहेछ है होइन,
आफै पुजारी आफै
भक्त।
भक्त।
ल ठिक छ, खालिदिने
खाँदैन। सलाई
अच्छा
झोलाको अगाडि।
यस्तो छ हेर हावा।
मुस्किल छ मुस्किल। ल
तिमी अलि यता यहाँनिर राख त,
यता
एकछिन बल्न दिउँ।
बाबा
ए
बुद्धिको यो हुन्न, यस्तो गर्नु पऱ्यो, बालेर उ त्यहाँ हालिदिनु पऱ्यो। यहाँ अब यो बालेर पूजा गर्ने होइन। के हो यो त? यहीँ सकेर
हावा कति चल्यो क्या।
यो हुन्न, यो के गर्ने हो बरु?
खै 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 तल राख्नु त, अलिक घुमाएर
तलैबाट बालेर ल्याउनु पर्ने रहेछ के हो।
फेरि तिमी सबै काटी समात, काटी बालेस्।
दुई तिनवटा
अब यो यहीँ राख्नु भएको त सबै तपाईँहरूले
बल्छ कहिले यहाँ एकछिन बल्न देऊ।
बोलेको हेर्नु बस्नु त।
ल अब निप्दैन। ल
यसलाई समाउनु, यसो घुमा जस्तो गरौँ छिटो छिटो
छिटो छिटो आगो आउँछ यार, बिस्तारै बिस्तारै
बस। अब बुझिने केही छैन, त्यही म कुनामा राखिदिन्छु।
बसे।
बले राम्रो बुझिने राम्रै।
अब के जल चढाउनु
तपाईँहरू चढाउनु न छुने हो
त्यो माथि
त्यहाँ अहिले क्या यो त रिस पङ्ग्रङ्गै भइगयो।
यसो त
गर्न पूजा त मलाई छुने होला र।
यो पनि हामीले
त्यो ल्याए हामीलाई त्यस्तो होइन।
हो।
माथि पनि चढाउनु
अहिले त माथि छुट्टै पूजा गरौँला।
म उठेपछि देखिन्छु किन अलिकति
यतिसम्म देखिन्छ।
त्यही बस्नु न,
सबै यति आउँछ यार।
माथि पनि चढाउने हो,
यहाँ त बिर्सेछ त्यहाँको यहाँ। अब
कहाँ छ पहेँलो?
यहाँबाट गर्दा त्यहाँ पनि छ त।
ल ल छामा अलिकति चढाइदिउँ। ल म त चढाउनु यहाँ चाहिँ
चढाउने हो त्यहाँ त।
त्यो सर्प भनिदिँदैछ त गर्छ।
कति बोल्नुभयो
उही साह्रो रहेछ यार, तर ठाउँ चाहिँ
भिडियोमा नदेखिरहेको
गर्छ।
हेर न।
के भयो,
ठाउँ यत्रो रहेछ।
बसेर गराउनु के गाई।
बस्नु के बसेर नि भेटिन्छ हो।
कहाँ भेटिन्छ के त्यहाँ पुग्छ त।
अब पालो पालो ढोकामा पख्नु
जय शम्भु।
जय भोलेनाथ।
ल अब टिका लगाउँ। ल टिका लगाइदिउँ।
कस्तो टिका लगाउमा यो कसले फालिदिने हो?
ए
अघिको बाल्न त्यो त डौ यो।
दुई चारवटा सँगै बाल्न
यसैलाई ट्राई हानौँ है।
नै नै त्यो
नै सबै बल्छ नि त यहाँ, ट्राई हानौँ कि अनि यो बाल्न सजिलो होला। अहिलेको जस्तो दन्क्यो भने त बलिजान्छ।
खै छोडे,
मलाई राखौँ फेरि। तल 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 तल
यस्तै बाल्नु पर्दो रहेछ क्या धेरै
जोस्नु न त्यही गएर
त्यही पनि फुट्ला भनेर
गर्छ त।
बुझिसक्यो त क्या त्यो। के गर्छ यसले,
त्यहाँ बाल्न दिन्न मलाई बरु।
त्यही त, त्यो पनि बल्ला यो पनि बल्ला भनेर देख्यो बाबा।
देखेँ देखेँ दन्क्यो आगो तापम। तपाईँले मलाई पोल्ने काम गर्नुभएको क्या भइरहेको थियो त, बोलिसक्यो भनेर नि नाटक
नै के यसरी हात पोल्यो भनेर नि
बल्या बल्या। अह
अब निप्दैन त।
माथि तान्दैन
निप्यो निप्यो।
अब
ल ए एकैसँग गरेर नि त
अँ दिनु न, दिनु बाबुलाई दिनु, दुईवटा तिनवटा जति दिनु, आफू यसो यसो गरेर
तिनवटा हो तिमी।
तिनवटा दिनु बाबुलाई, दुईवटा मलाई।
जय जगदीश।
ओम जय जगदीश हरे। तपाईँ यो बजाउँदै गराउनु त जान्दिनँ भन्नुहुन्छ। त्यता गर्न दिन्न, यता घुमाउनु न हात। दिन्न बाबुलाई अब।
गाह्रो छ, गाह्रो छ।
कपाल जान लाग्यो।
त्यहाँ जान लाग्यो त्यहाँबाट टाउकोमा।
भयो।
हो गया।
टिका टिका लगाउनु, टिका
कस्तो हतार भयो टिका लगाउनु। बाँधिदिउँ र यो यहाँ बाँधिदिन्छ।
कहाँ बाँधिदिनु? अनि बाँधिदिनु। यहाँको ध्वजा निकालेर ल्याउनुपर्छ क्या?
यहाँ लिएर आएको बाँध्यो 3 ध्वजा लगाउनु, फेरि अरू बाँधिदिनु ल।
बाँधिदिनु।
ए यहाँ ल्याएको थिएँ त है मैले, यो बिर्सेको सुन्नु त,
यो आफै लगाउँदा नि बाँधिदियो। यताउता हिँड्न नपर्ने गरी।
हेर्न नपाउने होइन यो। यति बलियो काम बाँध्छु नि, कसैले निकाल्दै नसक।
कतिले काटी लग्ला नि फेरि।
ल हो गयो।
हो गया जी हो गया। खै त बाँध्नु होइन बाबुले?
गर्दैछु म यहाँ।
ल टिका लगाउँ, टिका जमेको यार,
टिका लगाएको भिडियो खिच्नुहुन्छ कि यहीँ बसेर लगाएर?
यहीँ बसेर लगाउने क्या।
म माथि पुजारी हो म। खै हो पानी पानी चाहिन्छ
भयो भयो भयो। ए घन्टी नै बजाइएन नि।
यहाँको घन्टी रहेछ, म उतै हेरिरहेको छु।
यता नि छ।
त्यो त भइगयो।
टिका लगाउन त पहिला एक फन्को तिन फन्को घुम्ने होला है।
ल ल ल।
लाइनमा बसेको छौँ टिका लगाउन पुजारी अलिक ग्यासमा अब दुवै चढाउनुहुन्छ नि।
भन्दा पहिले होला हो कि
उछाल्नु न, निहुरे त कहाँ ढुल्न सक्छु।
भएन टिका लगाइएन नि।
त्यही यहाँ माथि यसरी अस्ति मलाई त्यो बाजे लगेर कस्तो राम्रो लाग्यो, त्यो बाजे लगाइदिएको कस्तो राम्रो लाग्यो।
राम्रो त देखेन।
रातो देखाएको छ कि खै ठ्यास। ल हामीले दान यो दान टिका त होला नि।
त्यो फाइनल्ली हामीले पूजा पनि गरिसक्यौँ। क्यामेराबाट खिचेको भिडियो पनि राख्छु होला, सायद हेर्नुभयो होला होइन, कस्तो भयो होइन,
नै गाइस पछाडि है रेडी।
Okay, I am always ready.
यस्तो छ। हामीहरूले चाहिँ मन्दिरमा आएर पूजा गरेर भिडियो बनाएर सकिसक्यौँ। अब चाहिँ यहाँबाट जानुपर्छ।
TikTok video बनाएर सकिसक्यौँ भने टिकटक भिडियो हेर्नलाई टिकटकमा जानु होला।
टिकटक भिडियो के हो।
जितेन्द्र 097।
रोजिता घिमिरे,
मेरो पनि छ, मेरो नाम के हो थाहा होला।
गजेन्द्र।
यस्तो होइन,
यो साइड राम्रो आएर यार भिडियो, योबाट
यहाँनिर पनि मिल्छ होला कि केही भ्यू त डाँडा काँडा।
यस्तो राम्रो ठिक छ।
त्यहाँ बरु त्यो रुखमा टङ्गिन्छ हामीलाई।
त्यो अब चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ, अब घरतिर जानुपर्ने हुन्छ। भोक पनि लागिसक्यो, अलिकति खानेकुराहरू छ त्यो खानुपर्ने हुन्छ। पानी छैन भने पानी किनेर खानुपर्छ अब तल गएर है। यस्तै छ अब बाटो।
मोबाइलबाट
ल अब यो भर्याङतिर आइयो। अब यहाँ ए यत्रो जुम रहेछ यार, जुम रहेछ क्या। हामी चाहिँ भर्याङबाट तल झऱ्यौँ।
तिनवटा मात्रै स्याउ चढाएको छ चढ्नु पर्ने।
अब यहाँ आएपछि अब खानु पऱ्यो अरे, भोक लाग्यो, स्याउ छ, स्याउ खाने।
ऊ तपाईँको ठाउँमा आइपुग्यो त्यो उता फालेको त।
यो प्लास्टिक चाहिन सक्छ
ल जता पायो उतै फोहोर नगरौँ है।
ओके गाइस,
ओके गाइस, ओके यतातिर यस्तो छ ठाउँ, राम्रो छ,
के छ त्यो
पानी त लास्ट गएको त।
रमाइलो छ, यस्तै छ।
डल्सीमा फाल्न जाऊ ओके बाटो
डस्टबिनमा फाल्दा डस्टबिनमा
ल अलिअलि धोया जस्तो गरेर खानु
है। ल हाल त,
पुऱ्याउनु पछि
खै त पानी नै छैन यार त्यहाँ।
फन पनि नचल्नु भएको थियो कि त्यही नहाल्दा के हो त्यहाँ।
ल बाबा
मेरो रातो सबै रातो लाग्यो
यस्तो हातले समात्नु पऱ्यो नि त साथीहरू। स्याउ मजाको। अब यसलाई कसरी खाने मैले?
गरममा।
यस्तो गराउने।
मकैबारी गराम गराम
यो त अलिक फाल्दै भइगयो त अब।
मिठो छ।
छ एक टुरको खानु न।
खै तपाईँको कस्तो छ?
खै तिम्रो
मेरो मुठो छैन।
यस्तो बाठा हुन्छ।
लाउनु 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 फेरि रुनला।
एकदम ले
ऊ आफू
तपाईँ त्यो फोहोर नगर न।
बाटोमा फाल्न आउनु मैले भुइँमा पुऱ्याइदिएको छु त। देखिने ठाउँमा त फाले छैन, डस्टबिन छैन कि त्यही भएर।
कहाँ बज्यो तिम्रो उसमा गीत बज्यो?
कहाँबाट?
त्यो पादरी गीत बज्ने सिस्टम छ क्या?
कसरी जाने माथिबाट जाने होइन त?
खै बाटो ठिक छ यार। लोटिन
यहाँ चोट लाग्यो त।
चोट लाग्यो?
अँ हातमा छैन, हातमा त मोबाइल के अरू भन्दा नि
खै देखाउ त। राम्रोसँग हिँड्नु पर्छ नि, पुरा गर्किँदै के चिप्लिँदै यहाँबाट त्यहाँसम्म पछाडि फोहोर लाग्यो क्या।
कहाँबाट हो भाइ? फेरि धन त केही थिएन भन्नु नि।
त्यहाँबाट हो के?
खै
यहाँनिर चोट लाग्यो क्या।
यस्तोमा चोट लाग्यो खै पुरा अघि अघि बिस्तारै अब अलि पखालेर
अब यो कसले खान्छ? अहिले त बिस्तारै हिँडेको थियो त, किन लड्न लाग्छ त? अया पुरा पानी रहेछ त्यहाँ, गएर धोएर खान्छु।
बिस्तारै हिँड ल,
मेरो खुट्टा कामे खानु क्या, त्यही भएर हो।
बिस्तारै हिँड्नु जरुरी अनि गर्किएपछि कहाँबाट यहाँ पानी किन, पानी किन नि त यहाँ।
मसँग के अरे के क्यामेरा अथवा केही भएको भए त आउँछ, गुल्टी पनि रहेछ। लाग्यो फोहोर भइगयो।
अलिअलि थियो गयो होला।
खुट्टा कामे खानु कि मेरो ओह्रालोमा कस्तो थरथर नदेखाउनु चाहिँ थिएछ।
हामी पानी किनेर चाउचाउ किनेर खाएर आइयो अगाडि।
त्यो पात त्यो पोका दिनु न।
धेरैजना आउनु भएको छ जानलाई, हामी चाहिँ पुगेर आइयो। पोज बाँदर पोज रे। ल
सिकाउने यही एउटा ठाउँ अहिले गुल्ला बाइक सिकाउने
बाइक सिका लास्टमा हामी बाइक राखेको ठाउँसम्म आइयो। यहाँ भर्खर पसलमा सामान राख्दै हुनुहुन्छ, यतातिर यहाँसम्म आइयो।
उहाँ हेर्नु न,
अब यहाँबाट जानुपर्ने हुन्छ।
उहाँ हेर्नु कि को चिना चिना जस्तो लागेन।
है को हो को हो अब हामी जानुपर्ने हुन्छ। सर तात्यो होला यार बाइक, के गर्ने हो। ल हाम्रो बाइकहरू यहाँ छ, सर जानुपर्ने हुन्छ बाइकमा।
यहीँबाट हान्छ कि कडा त
अब जाउँ
अब मेरो मोबाइल त्यहीँ थियो।
साथीहरू, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अब रेडी भइसक्यौँ उता। ल अब चाहिँ यहाँबाट हामी जान्छौँ।
रेडी त घरबाटै भएर आएको गाडी।
बिचमा अघि त्यहाँ देखेको ठाउँमा के अरे त्यो रुखहरू थियो नि होइन, पातलो पातलो एकदम राम्रो देखिएको थियो। त्यो ठाउँमा चाहिँ हामी फोटो भिडियो खिच्छौँ होला। त्यहाँ गएर चाहिँ अब भेटौँला। फाइनल्ली हामी यो ठाउँमा आइयो, यो लोकेसनमा फोटो भिडियो बनाउनुको लागि होइन।
चोलाएर
कस्तो छ हेर्नुहोस्, यस्तोमा कस्तो आउँछ होला अब।
कति बेला खोला पनि भइसक्यो। यहीँ दुख्ने रहेछ नि कि यो झोला भिड्दा।
ए यस्तो छ होइन। यो ठाउँ चाहिँ राम्रो लागेर होइन, यो लोकेसन राम्रो लागेर यहाँ खिचौँ भनेको। अब कस्तो आउँछ हेर्नु होला। केही दुई चारवटा फोटोहरू म राखिदिन्छु। अब भिडियो त अब टिकटकमा गएर हेर्नु होला होइन।
टिकटक आइडी के अरे
टिकटक आइडीमा यहाँ राखिदिन्छु क्या, यो उसमा स्क्रिनमा राखिदिन्छु, धेरै भयो। जति बेला टिकटक टिकटक
तर राम्रो आएको छ नि, हेर्नु न।
राम्रो छ क्या यो ब्याकग्राउन्ड, मलाई राम्रो लाग्यो, सबै मजाले मिलेको।
ब्राउन भए ब्राउन कलर भए
हरियो नि छ त।
त्यही ब्राउन हो क्या, यसलाई ब्राउन भन्छ।
ब्राउन ग्रिल
हरियोलाई ब्राउन भन्छ, ग्रिनलाई
यो होइन होइन येल्लो क्या, येल्लो येल्लो भए क्या, येल्लो भए
क्या बात हो त्यो। येल्लो ग्रिन टाइपको भएको छ।
ब्राउन भएको छ, ब्राउन। ल
नै
म त
भोक लागेर होइन, भोकमा भिडियो बनाउनै बिर्सेछ, यस्तो छ, भिडियो बनाउनै बिर्सेछ। यता दुईवटा बिस्कुट बचेछ यार। ल
अहिलेसम्म केही गर्नु भएको थियो, भिडियो खोलेको छु हेर्नु।
काट्नु भने भन्छ हेर, भिडियो खोले यस्तो गाह्रो छ, उल्टो फसाइदिने।
कस्तो हुँदैछ मान्छे। के हाँसो त्यो।
झिँगा पनि
खाने यस्तो छ खानु गाईगोरु आधा आधा
नानी आधा आधा हुन्छ।
काट्ने। अब के गरिन्छ हामी?
अब एउटा दुइटा भिडियो बनाउँ न, 1 बजी गयो।